Good morning. It's now 3:30, 3:30 भएको छ, early in the morning. We are heading towards Baraha Pokhari. आजको दिन चाहिँ यस भनौँ न हाम्रो सनातनी धर्ममा चाहिँ मृत भएको पितृहरूलाई सतबिउ सर्ने दिन हो आज। आज बाला चतुर्दशी पनि भएकोले गर्दाखेरि हामीहरू चाहिँ आज बाह्र पोखरी जाँदैछौँ। बाटोमा अब त्यस्तै हो, सानसानो अलिअलि दृश्यहरू हामीहरू खिच्दैछौँ। आज मसँग मेरो काका पनि हुनुहुन्छ, काका जानुहुँदैछ अङ्कल, then after Balkumar भाइ र एकजना साथी देवराज, चारजना हामी आजको यात्रा टुवर्ड्स बाह्र पोखरी। बाह्र पोखरी जाने क्रममा बाटोमा भएको राम्रो राम्रो दृश्यहरू डेफिनेटली हामीहरू खिच्ने नै छौँ होइन। एउटा सम्झना स्वरूप again will be posting it in. Devraj, यो चाहिँ साथी हो। अब हामीहरूको आजको राइड चाहिँ टु बाह्र पोखरी होइन। मेरो साथी यतातिर बालकुमार, बालकुमार चाहिँ हाई अङ्कल। त्यहाँभित्र हाम्रो काक्स त्यहाँनिर बुलेट यहाँनिर हाँक्नु हुँदैछ पड्काउँदै। आजको राइड चाहिँ बाला पोखरी हो, बाला चतुर्दशी भएकोले आजको राइड चाहिँ टु बाह्र पोखरी फ्रम धरान होइन। अहिले चाहिँ ट्याक्क हामी 4 बजीदेखि यहाँ जाँदैछौँ। So maybe we'll be reaching there around 4, 9 o'clock. बाटोमा अलिअलि एक दुईवटा दृश्यहरू पनि हामी लिने नै छौँ डेफिनेटली, सर्ट्सहरू। र यताबाट मेन राइडर, हेलो हेलो गरिदिनु, हेलो।
Hello, good morning.
ए ठिक छ, यो हो नि त तरिका, यो हो नि त पारा। So guys, it's around 5:30 now, we are in Beltar. हामीहरू चाहिँ अहिले बेलटारमा छौँ होइन। बाटो अँध्यारो भएको हुनाले चाहिँ हामीले बाटोमा चाहिँ अब धरानदेखिको अगाडिको ब्लगमा मैले हालिसकेको छु त्यो अगाडिको ब्लगहरूमा। So you can look it. हामी चाहिँ तिनजना। सो गाइज, राइड कस्तो भयो त धरानदेखिको?
राखेर माइक दिएर बोल्नु पर्ला जस्तो।
ए कस्तो भयो त अनि राइड कस्तो भयो?
कस्तो हुने, खुट्टा घुँडा दुखेर मर्ने बेला भयो।
गाईघाटदेखि ए सजिलो छ त अनि?
अब झन् गाह्रो छ यहाँदेखि माथितिरको बाटो।
दामी, त्यही हो नि लाइफमा it's all about adventure साथी।
उज्यालोको पर्खाइमा बसेको हामी बेलटार बजारमा तातो चियाको चुस्की मार्दै रमाइलो कुराहरू गर्दै सम्झना स्वरूप साथीहरूको फोटो लिइसकेपछि जब उज्यालोले हामीहरूलाई चुम्न थाल्यो, हाम्रो बाटोहरूलाई चुम्न थाले, हामीहरू हाम्रो गन्तव्यतर्फ फेरि अघि बढ्न थाल्यौँ।
What's wrong? हिँड्नु नि सिधा सिधा स्ट्रेट, माथि हिँड्नु नि, माथि माथि माथि। बाटोमा कन्फ्युजन नहुनु नि, बाटो छ माथि जान्छ क्या।
बेलटार बजारदेखि लगभग 10देखि 15 मिनटको अफरोड ड्राइभपछि वीरेन्द्र बजार पुग्न सकिन्छ। वीरेन्द्र बजार पुग्दा पुरै उज्यालो भइसकेको थियो। निकै नै सुन्दर बस्ती, साथै बजार एरियाभित्र बाटो पिच भइसकेको रहेछ। विकासका लहरहरू यसरी देख्दा मनका खुसीहरू त्यस ठाउँको मानिसहरूको आँखामा प्रष्टै देखिन्थ्यो। लाग्थ्यो अब ती आँखाहरू अरू विकासका लहरहरू हेर्न लालायित छन्।
ठिक छ। ओइ कङ्गारू भन्छस्, ओइ बाहुन, ए बाहुनलाई टोक। अगाडि जाने चाहिँ बालकुमार हो होइन, is one of the most experience rider among us.
बाटोमा साथीलाई जिस्काउँदै जिस्किँदै लुङ्गिनटारको चिसो हावासँग प्रीत गाँस्दै हाम्रो यात्रा निरन्तर अघि बढिरह्यो। बाटोहरू पिच नभए पनि त्यति धेरै अप्ठ्यारो थिएन। अफरोड बाटो कुनै ठाउँमा खाल्डो हिलो हुनु स्वाभाविकै हो, तर बिहानको त्यो चिसो हावा र त्यो बाटोमा देखेका दृश्यहरूले गर्दा हामीहरूलाई थप प्रोत्साहन दिइरहेको थियो।
सुगाचरी भन्ने ठाउँमा आएर चाहिँ हामीले यो क्याप्चर गरेको हल्का सानो भिडियो होइन। एकदम राम्रो दृश्यहरू, जस्तो पहिलो घामको किरणहरू डाँडाभरि हामी देख्न सक्छौँ यहाँ आएर। बेलटारदेखि आएको, यहाँ चाहिँ हामी आएको सायद 30 मिनट्स भयो होला, आधी घन्टा भयो होला। पर चाहिँ सल्लाह गर्दैछन् हाम्रा राइडर म्यानहरू। धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, प्लिज धुम्रपान नगरौँ होइन, बट it's okay, केही छैन। जाडो चाहिँ बबाल छ। यो चाहिँ हाम्रो चौदण्डी गढी जाने बाटो हो है। यहाँदेखि चौदण्डी गढी पनि जान सकिन्छ।
पाउने हात यस
भाइ, एक्साइटमेन्ट कस्तो भइरहेछ त?
सोचेको भन्दा दामी रहेछ बाटो चाहिँ होइन, त्यसै खुसी लागिरह।
अङ्कल, अङ्कल कस्तो लागिरहेछ त?
नाम चाहिँ के अरे?
एक्साइटमेन्ट कस्तो भइरहेछ? कतिको
सुगाचरी
एक्साइटमेन्ट अब यो पाखै प्याएको छ, घुम्न आएको मजा आयो नि। अब
दामी आएको छ होइन
सुगाचरी भन्ज्याङ अरे
सुगाचरी भन्ने।
साथी? दामी छ होइन त?
यता हेर्दै न
यता हेर्न साथी, हाम्रो मेन है आजको मेन, यो बेगर त मेरो जिन्दगी नै छैन जस्तो लाग्छ my lord.
तर कस्तो उकालो जस्तो हिँड्दछ है तल।
अँ तल उकालो छ, चिसो चाहिँ ओभर छ गाइज होइन। अब सुगाचरीबाट फेरि we are heading towards अब यहाँदेखि अर्को स्ट्यान्ड भनेको अब छुइला। यहाँदेखि मेबी 10 मिनट्सको ड्राइभमा हामी चाहिँ छुइला पुग्न सकिन्छ होइन। Then after Bangsila, बङ्सिलाको दुधकोसी पुल। यहाँभन्दा I think 5 years remind गरौँ न, 2015मा जस्ट यहाँ गाडी, यहाँसम्म चाहिँ गाडीको सुविधा थियो। Then after हामीहरू चाहिँ यहाँदेखि हिँड्नु पर्थ्यो है। 5 इयर्समा चाहिँ चेन्जेस भएको प्लेसहरू हो। You can C आउँदैछ, फोटो खिच्दैछ अङ्कल। यही हो छुइला भनेको है।
छुइलामा बस्ने इच्छा हुँदाहुँदै पनि समयको अभावको कारणले गर्दा हाम्रो यात्राहरू निरन्तर अगाडि बढिरह्यो।
अब couple of minutes will be reaching to Bangsila Ghat होइन। बङ्सिला घाटमा चाहिँ अब त्यहाँ चाहिँ अब यो ठाउँबाट चाहिँ बजेटमा पुल निर्माणको लागि पनि बजेट पास भइसकेको हो, बट स्टिल काम चाहिँ भएको छैन है। सर्वेक्षणहरू गर्नुको लागि मान्छेहरू आइसकेर सबै सकिसकेको छ। अनि अब यहाँबाट चाहिँ हामीहरू तार्ने भनेको चाहिँ झोलुङ्गे पुलबाट तारिन्छ है। आमा फगी मौसम रहेछ यहाँ र बाटो मिलाएको रहेछ।
लगभग 1.5 घन्टाको अफरोड यात्रापछि बङ्सिला घाट पुग्न सकिन्छ। टेम्पूहरू लावालस्कारको साथमा यात्रुहरूको प्रतीक्षामा थिए।
यहाँ चाहिँ अब झोलुङ्गे पुल गाइज हेर्नु भयो तपाईँहरूले, it's a wonderful place. यहाँबाट यसरी तारिन्छ हामी पहाड जाँदाखेरि। आज यसरी तार्दैछौँ हामीले होइन। दुधकोसीको पुल यसरी सरर तर्छ है, दामी राम्रो हुन्छ, राम्रो दामी छ। यो चिप्लो रहेछ तर अलिकति। होइन होइन हुन्छ हजुर।
पहिले डुङ्गा तरेर कोशी तर्नुपर्ने बाध्यता अहिले झोलुङ्गे पुल बनिसकेपछि 12 महिना यात्रा गर्न सहज भएको छ। उदयपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना भई बग्ने दुधकोसीमा पक्की पुलको लागि बजेट पास भइसकेको रहेछ। आशा गरौँ यस ठाउँमा पक्की पुल चाँडै नै बन्नेछ।
Hello guys, welcome to Dudhkoshi Jholungge पुल। कस्तो लागिरहेछ?
दामी छ दामी। Slowly slowly guys, slowly slowly. धेरै अलिकति अगाडि। Hang on. कस्तो फिल भइरहेछ भाइ?
मनै मरेर आयो त हौ।
किन हो भाइ? के भयो अरे? हाँ
गाईघाटको बाटो ओभर छ।
के
गाईघाटको बाटो 1.5 घन्टा अरे, यहाँदेखि अझै 3.5 घन्टा लाग्छ।
गाईघाट यहाँदेखि पुग्नुलाई त्यस्तै हो नि त फेरि समय नि,
ओभर छ अरे बाटो, मनै मरेर आयो।
बाटो पुग्छ।
बाइकवाला ठिकै हो कि स्कुटीहरू
ओरे पिया गर्मी हुन थाल्यो माइलड। अगाडि जाने, अगाडि जाने मेरो भाइ बालकुमार राई। टोरुलब बालो वेट, कैसा लगा रास्ता? अङ्कललाई पनि हेर्दै जाऊ है। यस्तो दामी बाटो छ यार केटाहरू, के what is this? पौवा सेरा आएका यार, ए खुट्टा दुख्यो। क्या हो गयो भाइ? के भाँच्यो? भाँच्यो? ला के भाँच्यो अरे भाइ? अलिकति हल्का यहाँनिर हाम्रो भाइ धिस्री छ।
नागबेली र धुलाम्य बाटोसँग लुकामारी खेल्दै, डाँडा काँडासँग दोहोरी गाउँदै बाटोमा हिँडेका स्थानीय बासिन्दासँग बराह पोखरीको बाटो सोध्दै हाम्रो यात्राहरू निरन्तर अगाडि बढिरह्यो।
यहाँदेखि बराह पोखरी पुग्न कति टाइम लाग्छ हजुर?
हजुर,
बराह पोखरी पुग्न
बाह्र पोखरी।
डेकबेको बाटो जानु अलिक सर्टकट हुन्छ।
हजुर
1 घन्टा जतिमा पुग्नुहुन्छ।
कतिमा?
1 घन्टा जतिमा यो डाँडाको देखिको बाटो छ नि, पर यो डाँडा पारी खोला आउँछ, मगटेबाट त्यहाँबाट उकालो आउनु।
हजुर खोला त्यो मौवापट्टिको खोला स्कुटी जान्छ सानो उ त्यो स्कुटी,
हजुर,
जान्छ जान्छ, अलि बिस्तारै जोगाएर लानुपर्छ।
त्यो अर्को स्कुटी जान्छ हजुर। बाटो त यस्तै त होला नि बाटो होइन?
सबैतिर यस्तो छैन नि त,
ठाउँ ठाउँमा चाहिँ त्यो चाँप खोराको बाटो गयो भने चाहिँ कति लाग्छ?
अलिक घुम्नुपर्छ धेरै।
अलिक घुम्नुपर्छ।
चापखोराको बाटो नजानु तपाईँहरू, यही बाटो जानु। त्यहाँ परबाट यस्तो जान्छ, ठिक्क सिधा यसरी निस्किने बाटो।
बराह पोखरी भनेर लेखेको छ नि।
होइन, त्यो त धेरै पर भइगयो नि। यो त्यहीँबाट हो नि, त्यो बाह्र पोखरी त्यहीँबाट होइन, यहाँ पर खोलाबाट यसरी उँभो निस्किने बाटो छ, त्यहाँबाट जानु।
हजुर
यो माथि बाटो राम्रै छ होला अहिले त, होइन?
डाँडा होइन,
यो त्यो खोला छ, खोलाबाट यस्तो निस्किने बाटो छ, त्यहाँबाट जानु राम्रै छ बाटो, अस्ति सफाइ छ।
तपाईँको चाहिँ एउटा खोला आउँछ, त्यो खोलाबाट होइन, तपाईँ ऊ त पानी डाँडा निस्किने माथि होइन, अनि त्यहाँबाट पर त्यो खोल्सो आउँछ एउटा, तपाईँ देब्रे जाने बाटो छ ऊ बाटो
हजुर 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 हजुर।
भट्टे थाहा रहेछ त।
हो, त्यहाँबाट चाहिँ लाग्ने हो, थाहा भइहाल्छ नि।
बाटो सजिलै छ है बाटो त।
बाटो सजिलै छ।
यस्तै हो।
ए हुन्छ, 1 घन्टामा पुगिन्छ भनेपछि अब है।
पुगिन्छ।
ए हुन्छ।
चापखोराको गयो भने चाहिँ अलिक ढिलो लाग्यो, ढिलो होला होइन?
धेर घुम्नुपर्छ, उहाँ पुग्दाखेरि तपाईँहरू पुग्नुहुन्छ।
ए हुन्छ भनेपछि ल भने यताबाट जाउँ ल। हुन्छ, धन्यवाद है हजुर। यो बाटो हो क्या जाने चाहिँ यताबाट चिनेको मैले चाहिँ होइन, यताबाट पनि जान्छ अरे क्या। सजिलो कताबाट छ? सिधा यताबाट हो। धन्यवाद ल हुन्छ हजुर। यो चाहिँ हाम्रो बगानको सुन्तला, ताजा ताजा सुन्तला, एकदम राम्रो फलेको रहेछ दाजु है।
होइन, यो साल त्यति फलेन नभए अरू बेला चाहिँ राम्रै फल्थ्यो, यो साल चाहिँ अलिक कम फल्यो।
यसैले बेच्नु भएको छैन दाजु अनि?
हजुर, यसपटक यो अलिक पाकेको छैन त।
धेरै नटिप्नु ल बाबु ल, दुई चारवटा मात्रै टिप्नु ल। बिगिन्स ब्याक टु ब्याक फेरि पनि।
केही क्षण मलबासे राजन दाजुको घरमा बिसाएर बराह पोखरीको बाँकी रहेको यात्राको बारेमा परामर्श र सल्लाह लिँदै गाउँको ताजा सुन्तला बोटमै चढेर खाइयो पनि। मिठो सुन्तला र सुझावको लागि राजन दाजुलाई हृदयदेखि नै धन्यवाद दिँदै मलबासेको भिर हुँदै हाम्रो यात्रातर्फ अघि बढ्यौँ।
भाइ जन्ते ढुङ्गा उहाँनिर माथि हो, जाने हो? भाइ जन्ते ढुङ्गा उही माथि हो, जन्ते ढुङ्गा यहाँनिर उ त्यो जाने हो?
जाने जाउँ न
जाउँ ल, यहाँदेखि 2 मिनट हो, आउनु ल। Let's go जन्ते ढुङ्गा गाइस। हामी चाहिँ चापखोरा भन्ने ठाउँमा आइपुग्यौँ। Then after we are heading towards Jante Dhunga. अब यहाँ चाहिँ जन्ते ढुङ्गा।
के हाम्रोबाट फर्किनु पऱ्यो, नजिक पर्छ।
हाँ भन्ज्याङ खर्क हुँदै जाउँ जाउँ।
चापखोरादेखि बराह पोखरी जाने बाटो छुट्टिए पनि जन्तेढुङ्गा नजिकै रहेकोले हामीहरू जन्तेढुङ्गातर्फ लाग्यौँ। एउटा छुट्टै मिथक इतिहास बोकेको यस ठाउँमा वैशाखे पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ।
ले हो त्यहाँभित्र ढुङ्गामा शङ्ख पनि फुक्छ भनेर भन्थ्यो, तर शङ्ख चाहिँ ढुङ्गा बजाउनु नि, ढुङ्गा हातैले
के बजाउनु? के बजाउनु? यो
ऊ अलिक माथि जानु नि। देख्नुभयो
के भयो? यो चाहिँ के रहेछ हौ?
यहाँ शङ्ख पनि छ भनेर भन्थ्यो होइन, शङ्ख चाहिँ थाहा भएन। यता हेर्नु त सबैजनाले, यता
यो के अरे जन्ते ढुङ्गा गाउँपालिका।
जन्ते ढुङ्गा गाउँपालिका हो चाहिँ। बालु कस्तो लाग्यो त ठाउँ? ठाउँ त राम्रो, तर अलिकति होइन व्यवस्थित चाहिँ गर्नुपर्ने होइन।
यसलाई व्यवस्थित व्यवस्थापन चाहिँ गर्नु आवश्यक रहेछ यसको, होइन?
अन्त यो ठाउँमा अब किनभने अब अलिकति यसलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गऱ्यो भने ऐतिहासिक ठाउँको चाहिँ प्रचार पनि होस् भन्ने एउटा हाम्रो धारणा पनि।
यो भनेको एउटा ऐतिहासिक
गोल्मा राजा गोल्मा रानीको जन्ती यस ठाउँमा आइपुग्दा कलियुग लागेकोले यस ठाउँमा जन्तीहरू अल्पिएको किंवदन्ती सुन्न पाइन्छ। विशेष गरी किराँतको इतिहास बोकेको यस ठाउँ अझै पनि ओझल नै रहेको छ। यस ठाउँको संरक्षण गर्न सके आन्तरिक पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण स्थान बन्न सक्छ। समयको अभावको कारणले गर्दा केही क्षण समय बिताएर हामीहरू बराह पोखरीको दर्शनको लागि अघि बढ्यौँ।
यस्तोमा त अनि कहाँ नुहाउनु हौ? भाइ जाउँ जाउँ जाउँ। ए भाइ देखियो देखियो भाइ देखियो। ओ
सबैको अनुहार मरिगएको छ।
भोकले शेष भयो नि त हौ।
लगभग 7 घन्टाको यात्रापछि बराह पोखरी पुग्न सफल भयौँ। उकालो ओह्रालो, त्यसमाथि अफरोड बाटो, थकित हुनुपर्ने ज्यान, तर त्यहाँ पुग्दा थकित भएको महसुससम्म भएको थिएन। सायद बराह पोखरी देवीको कृपा थियो हामीमा। प्रकृतिको सुन्दरताले भरिभराउ बराह पोखरी धार्मिक आस्थाले पनि उत्तिकै सुसज्जित छ। यस ठाउँमा ठुलो एकादशी मेला लाग्ने गर्दछ। बोली नफुट्नेहरू यस पोखरीमा आई श्रद्धा मनले पूजापाठ गरेमा बोली आउने मान्यता रहेको छ। विश्वमै दुर्लभ प्रजातिको रातो माछा यस ठाउँमा पाइन्छ। धरानदेखि सरासर गएमा करिब 5 घन्टाको बाइकको यात्रामा पुग्न सकिन्छ यस सुन्दर ठाउँ। धरान, बेलटार, छोइला, बङ्सिला, पौवासेरा, चेङ्खुवा, मौवाबोटे, ताम्बुवा, चापखोरा, सातमारा र केराबारी हुँदै यस ठाउँ पुग्न सकिन्छ। धार्मिक आस्था बोकेको यस बराह पोखरी पुग्न त्यति कठिन छैन, तर पनि यस पोखरी अझै ओझेलमा परेको भान हुन्छ। स्थानीय निकायको नजर यस धार्मिक स्थलमा पुग्न एकदम जरुरत देखिन्छ।
बारा पोखरी हो है। है अब सबैजना आउनु, दर्शन गर्नुहोस्, राम्रो छ। बाटो चाहिँ अलिकति त्यस्तै छ, अफरोड पुरै छ होइन। यहाँको अब गाउँपालिकाको मान्छेहरूले चाहिँ अब यस्तो तीर्थस्थलमा बाटोमा साइनबोर्डहरू राखिदिएको भए राम्रो हुन्थ्यो, अलिकति बाटोहरू मान्छेहरू कन्फ्युज हुँदैन थियो।
यस धार्मिक स्थलको संरक्षण र प्रचार गर्न सके अवश्य पनि एक दिन आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्नेछ। धन्य छ बराह पोखरी देवी, ढिलै भए पनि हजुरको दर्शन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा।